बेगुत्ता खायो भन्छ। ओहो, कस्तो डरलाग्दीहरू यिनीहरू त। यसको जिम्मेवारी को हो नि भन्नु नि। यसरी गर्दा नि। अनि म नखानेलाई चाहिँ यसमा दिन्छु है लु फेरि। हाम्रो भारी चाहिँ रेडी भयो। अब चाहिँ हामी घर हिँडेको। हेलो साथीहरू, सन्चै अनि आरामै हुनुहुन्छ होला। मेरो भ्लगमा तपाईँहरूलाई स्वागत गर्दछु। अहिले चाहिँ पानी परिरहेछ अनि घरमै बसिरहेको म चाहिँ। अनि घरमा चाहिँ दाउरा अस्ति काटिरहेको थियो, यो चाहिँ राख्ने ठाउँ पनि नभएर। सुबिनले कहाँबाट टिका लायो? बेस्ट अफ लक, राम्रो एक्जाम दिएर आउनु होला मेरो बहिनी नातिनी। मौसम पनि देख्न सक्नुहुन्छ, यस्तो पानी परिरहेछ। Bye bye. दाउरा चाहिँ यति भयो। अनि म चाहिँ सिखुवाको छेउमा राखेर मिलाइसकेको छु साथीहरू। अब चाहिँ म खाजा खान जान्छु। साथीहरू, म चाहिँ सिगोले बनाएर खान लागेको। अब यो खानामा हालिराख्नुपर्छ अनि एकछिनमा खानासँगै पाक्छ। सिगोले चाहिँ को कसलाई मिठो लाग्छ भन्नु होला। म चाहिँ सिगोले बनाउँदैछु। सिगोले चाहिँ हालिसकेको छु साथीहरू। भातभित्र यस्तो देखिन्छ, हेर्नुहोस्। म चाहिँ यहाँनिर सुँगुरको मासु पोलेर खाँदैछु। अब खाजा खाने बेला भयो। खाजा खानुलाई चाहिँ यहाँ मासु पोलेर खाने हो नि त। हेर्नुहोस्, यो चाहिँ भुटेको भात अनि आलुको तरकारी अनि पोलेको मासु अनि यो प्याजको अचार। मलाई चाहिँ मनपर्छ। के डुङडुङ गरेको तिमीहरू, हाँ? अबुई। ओइ, बेगुत्ता खायो भन्छ। ओहो, कस्तो डरलाग्दीहरू यिनीहरू त, बोक्सी नै रहेछ नि। ओइ, हेर न, खुट्टा तानेको जस्तो लाग्यो, छि। साथीहरू, म चाहिँ काममा हिँडेको। अब डोको सोको नि एकदम रेडी पारेर हिँडिसकेको छु म चाहिँ। अनि काम गर्दा हात काट्छ भनेर चोलो थियो, अनि त्यही चोलो लगाएर हिँडेको। अनि अहिले पनि धुम्म धुम्म छ होइन, मौसम चाहिँ घरदेखि निस्किनु मन नलाग्ने छ, तर निस्किनै पर्छ। हाम्रो यहाँनिर अलिअलि तल्लो घर पल्लो घर देखिरहेको छ। अनि म चाहिँ एक्लै हिँडेको, मनिषा चाहिँ भरे खाजा लिएर आउँछ। एक्लै के गफ गर्ने हो र आज? एक्लै भ्लग बनाउँदाखेरि अलिकति के गफ गर्नु गर्नु हुँदो रहेछ। अनि अब युट्युबहरू ब्यान्ड हुने कुरा छ, तपाईँहरूको के छ हल्लीचल्ली? के हेरेर बस्नुहुने हो? गाह्रो हुन्छ होला नि त होइन? धेरै टाइम नभए पनि टिकटक 1 वर्ष ब्यान्ड भएको थियो भनेपछि युट्युब पनि हुन्छ होला अबै झर्ने छिटले। यहाँ चाहिँ राति कसले चाहिँ आगो निभाएछ? को यहाँ समाएर आगो निभाएछ है? यो किरा चाहिँ अहिलेसम्म नि कराइरहेछ, भदौ लागिसक्यो तर। वा साथीहरू, यो चाहिँ खेतहरू यस्तो भइरहेछ है, आफ्नै दुनियाँमा मस्त छ खेतहरू पनि, जुकाहरू पनि मस्त छन्।
अब यहाँनिर हल्का बाँच्दैछ भुइँ पनि बाटो पनि। अब यहाँ हिलो हिलो हुन्छ गाइसहरू, यस्तो हिलो हुन्छ, टेक्दाखेरि चाहिँ प्याच प्याच गर्ने गऱ्यो। भटमासहरू पनि खेततिर मजाको आइरहेको छ। कुलोभन्दा बाहिर पानी निस्केर हेर्नु त साथीहरू कस्तो हिलो छ। अब तल पुग्दा त चिस्सै हुन्छ। यहाँनिर भत्केर यस्तो अवस्था छ। ओ my God, यहाँ त झन् के हो यस्तो आची सबै। अब यो चिप्लेर लड्नुभन्दा त हिलोमै पस्दै हिँड्दा बेस जस्तै हुन्छ हो। बोल्नलाई बोल्न त यसपालि त दसैँ भाइब पनि खासै आएको छैन त हो साथीहरू। तपाईँहरूलाई दसैँ कस्तो लाग्दैछ त? अनि अब हाम्रो धान रोप्ने एरिया चाहिँ यो हाम्रो गाउँतिरको चाहिँ तल देखिदेखि यहाँसम्म हो। अनि यहाँदेखि माथि चाहिँ अलिअलि मात्रै छ घर छेउमा, त्यति छैन। योहरू चाहिँ पारी है, पारीको गाउँहरू चाहिँ यस्तो मजाले देखिरहेको छ। अलिक पातलो देखेछ कि अनि तर यहाँबाट पारी कति मजाको देखिन्छ, पारीबाट यता चाहिँ खासै राम्रो देखिँदैन। अनि यो चाहिँ पारी कसरी भन्दाखेरि चाहिँ यो बिचमा चाहिँ यो तल सबैभन्दा फेदमा चाहिँ खोला कुद्छ, अनि त्यहाँदेखि उता चाहिँ पारी भयो, हाम्रोतिर चाहिँ वारी भयो। गाइजहरू दसैँ लाग्यो भन्नु मात्रै, तर के गर्नु हजुर, दसैँमा झन् काम बढी हुन्छ यार, बरु नआएकै बेस जस्तो लाग्नु थाल्यो मलाई त। यहाँ हेर्नु फुल कस्तो मजाले फुलिरहेको छ, कति चाहिँ बिक्री कुहिसकेछ। वाउ गाइस, धेरै भन्दा पनि ठिकै फुलिरहेछ। यहाँनिर चाहिँ हेर्नुहोस् यो खेत भयो, यहाँ तल अलैँची बारी छ। यो चाहिँ अब पहिला पहिला खेतै थियो, छोडेर चाहिँ अलैँची पस्दैसकेको छ। माथि देखिन्छ हाम्रो गाउँ चाहिँ। म चाहिँ यति झरिसकेँ ठ्याक्कै भन्नु पर्दाखेरि। हेर्नु त बाटोभरि पानी यस्तरी कुलो लगिरहेको हुन्छ, के गर्यो होला अब यो हिँड्ने मान्छेलाई कस्तो गाह्रो होला त। अब बाटो नभएपछि चाहिँ यसरी आली आलीमा हिँड्ने हो, आली आली नहिँडिकन आफ्नो खेत चाहिँ पुगिँदैन, त्यही भएर आलीमा हिँड्नुपर्ने हुन्छ। अनि लड्यो भने चाहिँ तल्लो गएर पुगिन्छ फेरि, किन भन्दा यहीँ जोडेको छ नि त हाम्रो खेत चाहिँ। ल हाम्रो खेत आइपुग्यो। यो चाहिँ मेरो फेभरेट ढुङ्गा, यहाँ ढुङ्गामा बसेर खाजासाजा खान्छौँ हामी जहिले। यो हिजो हामीले राखेको पानी। अब एकछिन यहाँनिर बस्ने हो, मजाले भ्यू हेर्दै बस्नुपर्छ। यस्तो देखिन्छ है यहाँ वरिपरिबाट चाहिँ। बस्नु तर्खरमा, अब काममा आएपछि एकछिन यसरी सुत्नु मन लाग्छ, अनि मात्रै बल्ल काम सुरु गर्ने हो नि त साथीहरू। हेर्नु होला आली आलीमा चाहिँ यस्तो भाइरल फुल फुल्नु थाल्यो है। यो चाहिँ टन्नै भयो भने फोटो खिच्दा पनि दामी देखिन्छ नि त सिरो। ओ my God, खेतभरि पानी नै पानी यहाँ छ्या। हाम्रो चाहिँ यता दुईचोटि धान गोड्छौँ क्या, किन भन्दाखेरि हालत हेर्नु, हालत हेर्नु, सामा हेर्नु र अन्तिम अन्तिम पुगिसकेको छ सेकेन्डचोटिको। यत्रो धेरै सामा छ यहाँ, हेर्नु होला सामा सामा अनि के रे झार हेर्नु होला, यति धेरै छ। अब गोड्ने चाहिँ एक दुईजना, त्यही भएर ढिला भयो हो। ल छेउछेउमा कति धेरै पानी पनि झ्याप झ्याप्ती झरिरहेको रहेछ। यहाँ सुक्खा छ होला भनेर आएको म चाहिँ, खतमै भयो नि पुतली। वा जुम गरेर देखाइदिन्छु साथीहरू। यो टाइममा चाहिँ पुतलीहरू कस्तो मजाको डुल्छन् भने। साथीहरू यहाँनिर चाहिँ यति झार छ है, झार देखाउनु यसरी गोड्यो भने मात्रै हो, नत्र यसको यो हालत के भन्नु, यसको जिम्मेवारी को हो नि भन्नु नि। यसरी गर्दा नि नहुने भइरहेको छ। अब यो चाहिँ ठेक्का लिएको हामीले भन्नु नमिल्ने, कसरी सक्ने होला।
सामा पनि यत्रो। सामाको मामा खोइ मनिषा?
यहीँभरि छ।
हेर न यहाँ मुसाले टेकेको।
अब यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मुसाले खाइसकेछ सबै दाँत हेत्तेरिका।
गाइसहरू, खाजा आयो है, खाजा। मनिषाले चाहिँ खाजा लिएर आइसकेको छौँ। के ल्यायो नहोलिन् हाम्रो हिरोनीले?
यो भइहाल्यो।
हजुर। ल के
यो चिप्लेर।
काँक्रा ल्याएको?
अँ, अचार ल्याएको थिएँ, पल्टेछ हौ, कति बिर्सिने हौ।
मेरो अचारहरू क्या, को कसको फेभरेट हो भन्नु नि बातै।
ड्याडीले ठिक्क ल्याउनु भएछ क्या। अनि गरेको अघि त
ओ my God, सुँगुरको मासु सिगोले अब खाने हो। कुकमेन चाहिँ लजाउँदै खतरा बाढी हुँदैछ त।
यस्तै बाँचेको बेसी।
मन्साले चाहिँ जहिले आरीमा ल्याउँछ अनि म नखानेलाई चाहिँ यसमा दिन्छु है फेरि।
खानु न आरीमा।
के हो यस्तो पारा?
छोचे यहाँ छोचे गर्नु चाहिँ न बिरामी पो हुन्छ त।
यो चाहिँ भएन मलाई चाहिँ। मान्छे आरीमा खाने जस्तो देख्छस् कि मलाई?
अनि
म एक आरी सघाउँछु त। पच्याउनु हुन्न ल यो राइस कुकरमा खाजा। हाम्रो चाहिँ एकदम गर्मी भएर यहाँनिर आएर एकदम शीतल तातिरहेको छु म। शीतलमा बसिरहेको छु। जङ्गल छ नि त यहाँनिर छेउमै, अनि शीतलमा बसिरहेको बिचरा मनिषा त निदायो। बाटोमै छौँ फेरि, यी बाटो हेर्नु होला, बाटोमा झार बढी भएर क्या। कति राम्रो फुल, यो पनि राम्रो छ फुल, फुलै फुल हुन्छ क्या यतिखेर जङ्गलमा। यस्तोरी हेर्दा त यस्तो देखिन्छ नि त, फेरि माथि त शीतल गाइस। कि कसो हो मनिषा? कति धेरै ए नाइ झऱ्यो, बिस्तारै टिप्नु भनेको त सबै टिपेर म। वा, तर झरिहाल्दो रहेछ हौ। ऊ पर कति धेरै झन्।
फ्याट आफैतिर चाहिँ आयो सबै।
साथीहरू, अघि जुका अगाइसकेको छ, कति साह्रो जुका अगाएको क्या। मेरो खुट्टा घाउै घाउ बनाइदियो छ्या, खुन्नै खुन्ने खाले। लुखा। हामी चाहिँ यहाँनिर अर्को कुनाको खेतमा आइरहेको छौँ, घाँस काट्दैछौँ। अघि जुकाले दनक दियो गाइज। गाइज, हाम्रो भारी चाहिँ रेडी भयो। अब चाहिँ हामी घर हिँडेको, भोलि मात्रै प्रस्थान हुने हो नि त। आउँछ, अलि मिलाइरहेको छ। साथीहरू, हामी चाहिँ घाँस सास दिइसकेर माथि जाँदै गरेको, थाकेर पसिनै पसिनै भइरहेछ। माथि तरकारीहरू पाइसक्यो भनेर हेर्नु गएको, हेरौँ छ कि छैन। ओ इन्द्रेणी।
देखिरहेको छ भने कस्तो आज फलिरहेको नि।
यो चाहिँ इन्द्रेणी हो, अनि महँगो पर्छ अरे हो तलतिर त। यसको त्यो दाना निकालेर खरानीमा लाएर धोएर अनि उ गर्नुपर्छ क्या, फिलिङ्गीहरूसँग कुट्नुपर्छ। यत्तिकै कुट्दा पनि मिठो हुन्छ, दाना चाहिँ अलिक दह्रो हुन्छ। हाम्रो ओखर नि यत्रो ठुलो भएछ, दन्ते ओखर। कहाँ काँक्रा फलेको छ होला भन्नु नि नहुनु नि सक्छ।
एउटै तर मलाई थाहा छैन कता कता छ।
माथि सिरानतिर छ होला हौ अलिकति, त्यस्तै लाग्यो मलाई।
कहाँबाट जानु?
यहाँ चाहिँ अस्ति भर्खर आउँदाखेरि कोदोको बिउ राखेको यो ठाउँ हो क्या, कत्रो झाडी भइसकेछ।
हाम्रो
मन्सा, बदाम फल्यो जस्तो छ।
फल्यो नै।
यहाँ हेर त, यी के हो? के पोहोरको हो?
खै?
यी।
ओए, त्यो त पोहोरको हो कि साल के गर्ने?
खै, यहाँ पुरिराख्नु भएको थियो नि। अलिअलि मात्रै कोट्यो, यहाँ कोट्याउ त।
तर यति छिटो त होइन।
त्यति माथि होइन हौ।
छैन।
अलिक मजाले गर न।
बिहा त झरेछ नि यता त्यही भन्दैछु।
अझै ए, अब चाहिँ फल्छ होला नि। छोप छोप, यो चाहिँ त्यो कहिले फल फल्छ भन्दै खन्दै पुर्ने एउटा थियो नि। गाइस, अब चाहिँ केही भेटिएन हामीले चाहिँ, अब फर्किन आँटेको हामी चाहिँ।
एउटा कड्याम कड्याम तिर्खा लागेको खाऊँ भनेको।
साथीहरू, हामीलाई चाहिँ गाह्रै परिसक्यो है, घर जाउँ जाउँ लाग्न थालिसक्यो। र आजको छोटो मिठो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Thank you for watching, bye bye.